कान्तिपुर डायरीको साथमा म शर्मिला। राष्ट्रिय जनता पार्टीले दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्न माग गरेको सत्तारूढ दलका नेताले दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको तीन दलको बैठकमा राजपा नेताले निर्वाचनको मिति सार्न माग गरेको कंग्रेस र माओवादी केन्द्रका नेताले जानकारी दिएका छन्। यद्यपि राजपा नेताले भने निर्वाचनको मिति सार्न भन्दा पनि यसअघि भएका सहमति अनुसार आफूहरूका माग सम्बोधन गर्न आग्रह गरेको बताएका छन्। बैठकपछि बाहिरिने क्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्राविधिक विषयमा कुनै समस्या भए निर्वाचन आयोगसँग छलफल गरेर टुंग्याउन सकिने भए पनि निर्वाचन मिति भने नसर्ने स्पष्ट पारेको जानकारी दिनुभयो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राजपा नेताको मागमा सहमति जनाउन नसकिने बताउँदै वार्ता प्रक्रिया भने जारी राख्ने जानकारी दिनुभयो। यद्यपि राजपा नेता शरद सिंह भण्डारीले मधेसका मुद्दा सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुने वातावरण नबन्ने भन्दै सरकार गठनका समय भएको तीन बुँदे सहमति कार्यान्वयनको माग गरेको बताउनुभयो। संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या वृद्धि सहित घोषणा, घाइतेको उपचार र क्षतिपूर्ति लगायतका माग सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने राजपाको अडान कायमै छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक व्यवस्था अनुसार तीन तहमध्ये स्थानीय तहमा जनताले आफूहरूलाई सत्ता पक्ष बनाएको बताउनु भएको छ। संघीय र प्रदेशको निर्वाचन हुन बाँकी रहे पनि पहिलो चरणमा पाएको सफलताले आफूहरूलाई थप उत्साहित बनाएको उहाँको भनाइ छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले पहिलो चरणको निर्वाचनका कमी कमजोरीलाई सच्याउँदै दोस्रो चरणको निर्वाचनमा थप सफलता हात पार्ने दावी गर्नुभयो। तीन तहमध्ये स्थानीय तहमा एमाले सत्ता पक्ष भएकोले केन्द्रीय सरकारलाई समेत आगामी दिनमा गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने ओलीको भनाइ थियो। ओलीले भन्नुभयो, एमाले अब सरकार र सत्तापक्षको काममा विरोध असहमति मात्र जनाउँदैन। कार्यक्रममा अध्यक्ष ओलीले प्रमोद नारायण यादव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारीसँग एकीकरण भएको पनि घोषणा गर्नुभयो। बागमती सरसफाई अभियानको 213औं हप्ता अन्तर्गत आज राजधानीका विभिन्न नदीमा सरसफाई गरिएको छ। त्रिपुरेश्वर स्थित नयाँ पुल क्षेत्रमा गरिएको सरसफाईबाट 15 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको अभियन्ता राजकुमार भट्टराईले जानकारी दिनुभयो। तिलगंगा महिला समूहले तिलगंगा स्थित बागमती पुलमा गरेको सफाईबाट 1 मेट्रिक टन फोहोर व्यवस्थापन गरेको अभियन्ता आशा पाण्डेले बताउनुभयो। यस्तै गुहेश्वरी, विष्णुमती र रुद्रमती आसपासका नदीमा समेत सफाई गरिएको छ। हालसम्म बागमती सफाई अभियानबाट 8 मेट्रिक टन भन्दा बढी फोहोर संकलन भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुगुमा गर्मी बढेपछि गमगढी आसपासका सामुदायिक विद्यालयहरूले बिहानी कक्षा सुरु गरेका छन्। दिउँसोको समयमा अत्याधिक गर्मी हुन थालेपछि जिल्लाका सामुदायिक विद्यालयहरूले बिहान 7 बजेदेखि 11 बजेसम्म कक्षा सञ्चालन गर्दै आएका छन्। गर्मीका कारण बालबालिका बिरामी हुने डरले गर्दा बिहान कक्षा सुरु गरेको निगाले प्राविका शिक्षक कविराज कार्कीले बताउनुभयो। नियममा बिहान कक्षा सञ्चालन गर्न नपाइने भए पनि विद्यालयको परिवेशका कारण शिक्षकले बिहान पठन पाठन गर्ने गरेका छन्। जिल्ला शिक्षा अधिकारी जवाहरलाल हमालले परिस्थिति हेरेर केही विद्यालयले बिहानी कक्षा सुरु गरेको उल्लेख गर्नुभयो। उहाँले जुन समयमा पठन पाठन गराए पनि 6 घण्टा अनिवार्य कक्षा सञ्चालन हुनुपर्ने बताउनुभयो। गोर्खाको सिरान्चोक गाउँपालिका 5 छोप्राक स्थित पुनर्निर्माणको क्रममा रहेको मण्डली माविको पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। आज बिहान करिब 10 बजे पर्खाल भत्किएर थिचिँदा नवलपरासी गैंडाकोटका 28 वर्षीय गोविन्द सुवेदीको मृत्यु भएको सोही माविका प्रधानाध्यापक रुद्र पोखरेलले जानकारी दिनुभयो। 18 वर्षका सुभाष गन्धर्व सामान्य घाइते भएका छन्। अवस्था कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।